नमस्कार। रात्रि ध्यान सुत्ने बेलामा सम्पूर्ण काम सकिसकेपछि ओछ्यानमा सुतेर नै गर्नुपर्छ। पहिला हामी ध्यानमा हुने क्रियाहरूलाई बुझ्नेछौँ र पछि ध्यान गर्नेछौँ। यदि हामी ध्यानसँगै सुत्यौँ भने पुरा रात निद्रा नै ध्यान बन्नेछ। राति सुत्नुभन्दा अगाडि तपाईको मनको भाव, तपाईको विचार नै बिहानको पहिलो विचार हुन्छ। यदि तपाई क्रोध गर्दै सुत्नुहुन्छ भने रातभर नै तपाईको मन क्रोधको आसपास हुनेछ। यदि तपाई शान्तिसँग सुत्नुहुन्छ भने रातभर नै तपाईको मन शान्तिको आसपास हुनेछ। त यदि विद्यार्थीहरूले जान्ने हो भने बेलुका सुत्नुभन्दा अगाडि भोलिको कुरा याद गरेर चुपचाप त्यस पछाडि केही कुरामा ध्यान नदिकन सुत्नुपर्छ। बिहान उठ्ने बित्तिकै एक दुईचोटि पढ्दै तपाई पाउनुहुनेछ कि यो त कण्ठस्थ भयो। जोसँग समयको अभाव छ उनीहरूलाई पनि यो ध्यान सरल लाग्नेछ, किनकि जो पनि ओछ्यानमा सुतेपछि त फ्री नै हुन्छ। रातभर ध्यानमा रहनाले तपाईलाई बिहान उठ्दा फ्रेस भएको महसुस हुनेछ र जो व्यक्ति बिहान शान्त रहन्छ, तनाव लिँदैन, उसको दिन त यसै पनि शान्त नै बित्छ। रात्रि ध्यानमा हामी सबैभन्दा पहिला शरीरलाई शिथिल गर्छौँ, शरीरलाई आदेश दिन्छौँ। हामी यस्तो भाव गर्नेछौँ कि शरीर शिथिल हुँदैछ, शरीर शिथिल हुँदैछ, शरीर शिथिल हुँदैछ। शरीरले तपाईले जे भन्नुहुन्छ त्यो मान्छ। तपाई शरीरलाई कसैलाई कुट्ने आदेश दिनुहुन्छ, शरीरले हात खुट्टा अगाडि बढाउँछ। तपाई शरीरलाई कुनै राम्रो काम गर्न आदेश दिनुहुन्छ, शरीरले गर्छ। तपाई शरीरलाई नराम्रो बोल्न अनुमति दिनुहुन्छ, बोल्छ। बस हामी यही नकारात्मकतामा लागेको ऊर्जालाई एक नयाँ दिशा दिनेछौँ। शरीरले नकारात्मक कार्य यसै कारण गर्छ किनकि यसलाई आदत भएको छ। तपाई यस्तो भाव गर्नुहुनेछ, शरीर शिथिल हुँदैछ, शरीर शिथिल हुँदैछ, शरीर शिथिल हुँदैछ, शरीर शिथिल हुनेछ। केही दिनको अभ्यासमा शरीर पूर्ण रूपमा शिथिल हुनेछ। सुरु सुरुमा केही थोरै अनुभव भए पनि 3-4 दिन पछाडि अनुभव बढ्दै जानेछ। फेरि हामी श्वासलाई शान्त गर्नेछौँ। यस्तो भाव गर्नेछौँ कि शरीर शिथिल हुँदैछ। त शरीर शिथिल भइसके पछाडि हामी फेरि भाव गर्नेछौँ कि श्वास शान्त हुँदैछ, श्वास शान्त हुँदैछ, श्वास शान्त हुँदैछ। जसै जसै शरीर शिथिल हुन्छ, श्वास त आफसे आफ शिथिल हुन्छ नै, किनकि शरीर र श्वास एक अर्कामा जोडिएको छ। अब जसै जसै श्वास प्राण शान्त हुन्छ, तब मन आफसे आफ शान्त हुन्छ। तब हामी फेरि भाव गर्नेछौँ कि विचार शान्त हुँदैछ, विचार शान्त हुँदैछ, विचार शान्त हुँदैछ। तब हामी 10 मिनट बस आफ्नो वरिपरिको वातावरणलाई सुन्नेछौँ बिना अहङ्कारले। चरा कराउँदैछ, हावा आउँदैछ, गाडी कुदेको आवाज आउँदैछ, कुकुर भुक्दैछ, मान्छेहरू झगडा गर्दैछन्। बस सुन्नु छ, यी आवाजलाई स्वीकार गर्नु छ। म ध्यान गर्दैछु, यिनीहरू किन यसरी हल्ला गर्दैछन् भनेर क्रोधित हुने होइन, किनकि क्रोध गर्नु ध्यान होइन। स्वीकार गर्नु कि यो किन कराउँदैछ, म यहाँ ध्यान गर्दैछु, यस्तो भाव गर्ने होइन, बस स्वीकार गर्नु छ। यदि यो ध्यान गर्दा गर्दै तपाई निदाउनु भयो भने पनि सही, नत्र बस 10 मिनट सुन्दै रहने, सुन्दै रहने र 10 मिनट पश्चात चुपचाप कोल्टे फेरेर सुत्ने। त्यस पछाडि कुनै पनि कार्यहरू नगर्ने। र यदि तपाई यो अभ्यासलाई निरन्तरता दिनुहुन्छ भने एक दिन केही यस्तो अद्भुत घटित हुनेछ, तपाईको शरीर निदाउनेछ, तपाईको श्वास निदाउनेछ, श्वास शान्त हुनेछ, तपाईको मन निदाउनेछ, बस तपाई जाग्नुहुनेछ। पूरा रात तपाई जाग्नुहुनेछ। जब तपाई जाग्नुभयो पूरा रात र तपाईको शरीर बिल्कुल ठिक छ, आँखा दुखेको छैन, स्वस्थ हुनुहुन्छ, बस तपाईँ स्वस्थ हुनुहुन्छ। यही ध्यानको लक्ष्य हो। यदि यस्तो घटित भयो भने तपाईँ अस्वस्थ होइन, तपाईलाई लाग्नेछ कि जिन्दगीभरको निद्रा आज पुरा भयो। किनकि ध्यान भनेको जाग्नु हो। शरीर निदाओस्, आफू जागियोस्। म माने आत्मा, जीवन, जुन तपाईभित्र एक जीवन छ, त्यो जीवन जाग्नु आवश्यक छ। अब हामी साथमा अभ्यास गर्नेछौँ, कृपया तयार हुनुहोस्। आफ्नो शरीरको सम्पूर्ण तनावग्रस्त चिज, घडी, ब्रासलेट अथवा कुनै पनि अन्य तनावग्रस्त चिजहरूलाई त्याग्नुहोस्। सुत्ने बेलामा हलुका कपडा लगाउनुहोस् र शवासनमा सुत्नुहोस्। हातलाई आकाशतर्फ फर्काउनुहोस् र सुत्नुहोस्। आफ्नो आँखालाई बन्द गर्नुहोस्। बिस्तारै लामो लामो श्वास लिनुहोस्, लामो लामो श्वास लिनुहोस्। आफ्नो नाभिमा ध्यान केन्द्रित गर्नुहोस्। लामो लामो श्वास लिनुहोस्, शान्त हुनुहोस्। अब भाव गर्नुहोस्, यस्तो अनुभव गर्नुहोस्, तपाईँको शरीर शिथिल हुँदैछ, शरीर शिथिल हुँदैछ, शरीर शिथिल हुँदैछ। शरीर यसरी शिथिल हुँदैछ कि मानव शरीर छँदै छैन, शरीरको अनुभवै भएको छैन। शरीर यति शान्त भएको छ, कहीँ तनाव छैन। शरीर शिथिल हुँदैछ, शरीर शिथिल हुँदैछ, शरीर शिथिल हुँदैछ। भाव गर्नुहोस्, शरीर शिथिल हुँदैछ, शरीर शिथिल हुँदैछ, शरीर शिथिल हुँदैछ। शरीरको सम्पूर्ण अङ्गहरूमा ध्यान दिनुहोस्। शरीर शिथिल हुँदैछ, शरीर शिथिल हुँदैछ, शरीर शिथिल हुँदैछ। शरीर बिल्कुल बलमुक्त भएको छ, कहीँ पनि मैले बल लगाएको छुइनँ। शरीर एकदमै शिथिल भएको छ, शरीर शिथिल भएको छ, शरीर शिथिल भएको छ, शरीर शिथिल भएको छ, शरीर शिथिल भएको छ। अब मेरो श्वास पनि शान्त हुँदैछ, श्वास शान्त हुँदैछ, मेरो श्वास शान्त हुँदैछ। श्वासलाई रोक्ने प्रयास नगर्नुहोस्, श्वास जसरी चल्दैछ चल्न दिनुहोस्। बस श्वास शान्त हुँदैछ, श्वास शान्त हुँदैछ, मेरो श्वास शान्त हुँदैछ। शरीर शिथिल हुँदैछ, श्वास शान्त हुँदैछ, श्वास शान्त हुँदैछ, श्वास शान्त हुँदैछ। शरीर शिथिल भएको छ, श्वास शान्त भएको छ। भाव गर्नुहोस्, अनुभव गर्नुहोस् शान्तिको, शान्ति, शान्तिको। विचार शून्य भएको छ, शरीर शान्त भएको छ, विचार आइरहेको छैन, शरीर शान्त भइरहेको छ, मन शान्त भएको छ, श्वास शान्त भएको छ। यो गहिरो शान्तिमा आनन्द छ, शरीर शान्त भएको छ, मन शान्त भएको छ, विचार शान्त भएको छ। अब बस आफ्नो वरिपरिको वातावरणमा जो आवाज आउँछ 10 मिनट हामी यो आवाजलाई सुन्दै रहनेछौँ र शान्तिको अनुभव गर्नेछौँ। शान्तिले सुन्दै रहनुहोस्, 10 मिनट सुनिराख्नुहोस्, सुनिराख्नुहोस्, सुनिराख्नुहोस्।
विचार शून्य भएको छ, शरीर शान्त छ, शरीर शान्त छ, श्वास शान्त छ, विचार शून्य छ। बस आवाजमा ध्यान, आवाज, आवाज,